नमस्ते साथीहरू, नमस्ते। म यहाँहरूलाई बसन्ते मकै यहाँ देखाउन गइरहेको छु। यो बसन्ते मकै अहिले थ्रेसिङ गरेर ओसाएर केलाएर सफा गरिएको छ। अब यसलाई सुकाउन राखिएको छ। हेर्नुहोस्, यो दाना उद्योगको लागि उपयुक्त साइज भनेको दानाको यो खालको मकै चाहिँ दाना उद्योगले एकदमै रुचाउने गर्छ। सानो खालको मकै भन्दा यो खालको मकै चाहिँ यसको वृद्धि अत्यन्तै राम्रो मानिन्छ। 700 भन्दा बढी बिडीको मकै चाहिँ दाना उद्योगले राम्रोसँग खरिद्छ। यहाँनिर चाहिँ करिब 1 बिघा क्षेत्रफलमा उत्पादन गरिएको चाहिँ यो बसन्ते मकै हो। करिब 1 बिघामा यहाँ चाहिँ 50-55 क्विन्टल चाहिँ मकै आउने हामीले आकलन गरेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अहिले यो मकै हामीले यति बेला चाहिँ सोकर्ने अथवा चाहिँ यसलाई सफा गर्ने, यसलाई थ्रेसिङ गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। अहिले रातको 11 बजेको छ। यहाँ चाहिँ हिजो मात्रै थ्रेसिङ गरिएको मकै हो। अब यसलाई सुकाउनका लागि राखिएको छ। यो चाहिँ 14% मोइस्चर चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ मकैमा। त्योभन्दा बढी भयो भने चाहिँ ढुसी लाग्ने र दाना उद्योगको लागि त्यति राम्रो मानिँदैन। र हामीले यसलाई अहिले पछिल्लो समयमा यो मकै पकेट क्षेत्र यो मधुवन 9मा यहाँ चाहिँ करिब करिब 40 बिघा क्षेत्रफलमा बसन्ते मकै विस्तार भएको छ। र यसबाट चाहिँ एकै किसानहरूले बसन्ते मकै लगाएर करिब करिब 2-2.5 लाख रुपियाँ आम्दानी गर्ने चान्सेस देखिन्छ। यो अहिले यहाँनिर चाहिँ मकै सफाइमा लागेका छौँ हामी, यहाँ देख्न सक्नुहुन्छ।
सुनै त्यहाँ म चिच्चिने ल्याएर 9 नम्बरबाट माटो जाँदै जाँदै आइदिएर भने उसले आएको त
र मकैको ढाङ अझै यहाँ चाहिँ आधा मकै थ्रेसिङ भइसकेको छ।
कहाँ छ माटो जान्छ मलाई बिस के हुन्छ र?
यहाँ आधा मकै थ्रेसिङ गर्नुभन्दा पहिला यहाँ चाहिँ अहिले सफाइको काममा लागेका छौँ।
त्यो त सही हवाको पर्ने हो, त्यो चिच्चा हो,
र अबको 1 घन्टामा यो चाहिँ सकिन्छ। लगभग 12 बजे, रातको 12 बजे चाहिँ यो सफाइ गरेर चाहिँ सकिने कुराहरू चाहिँ यहाँनिर रहेको छ।
चिच्चाले पर्ने हो। हामीलाई कि कता कता छ जग्गा सग्गा 13 नम्बरका त दिने हो क्या भनेर 13 नम्बरबाट 9 नम्बरबाट घुम्दै आयौँ।
यहाँ बुवा, माइलो बुवा हुनुहुन्छ मेरो, उहाँ बुवा हुनुहुन्छ, भाइ, उता आमा,
9, 12 13 जना 9 नम्बरबाट घुम्दै आयौँ। अनि माटो हेर्थ्यौँ, माटो पनि आफ्नो माटो कहाँ देखिन्छ, रुख ढेले रुख ढलेका जहाँ जहाँ रुख ढलेका छन् त्यो रुखले अन्ताको माटो कहाँ देखिन्छ?
यता म। अब यसरी हामी चाहिँ अब यो दिउँसो मकै भाँच्ने, त्यसपछि मकै सुकाउने, रातको समयमा अलिकति गर्मी पनि हुन्छ, शीतल शीतल हुने भएको हुनाले यति बेला चाहिँ हामीले मकै सोकर्ने काममा लागिरहेका छौँ।
2 मिटर 1 मिटर तल हो। त्यही मेटो हेरेपछि 17 नम्बर अनाज 1 बिघा 1.5 बिघामा 100 क्विन्टल धान गराउँछौँ भने पराउ 17 नम्बर भन्ने आयो मैले।
र यसको बाहिरको चाहिँ हक्सलाई हामीले चाहिँ पशु चौपायाको लागि घाँसको रूपमा प्रयोग हुन्छ भने अब यसलाई हामीले चाहिँ अब दानाको रूपमा, यो अनाजको रूपमा चाहिँ जाने भयो।
100 क्विन्टल धान बनाउँछौँ यो हामीले पाएपछि हामीले त्यहाँ भने अन्त कहीँ मुनि आएन माटो किन्काइलो भयो।
र यति बेला मकै चाहिँ यहाँ 3500-3600 रुपियाँ क्विन्टलको दरले चाहिँ बिक्री भइरहेको छ।
हाम्रो यही हो भने पनि त्यही त त्यही माथिखेर त्यही त त्यही सभापतिकामा त्यही सभापतिकामा हाम्रा ठुलीकामा त्यति किन रहेछ त्यहाँ गइलो
अब यसरी हरेक किसानहरूले वर्षमा 3 बाली कसरी लगाउन सकिन्छ त, त्यो लगाउँदाखेरि के के फाइदा छन्, कसरी चाहिँ हामीले बढीभन्दा बढी प्रतिफल लिन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ।
यही हुने मात्रामा हुन्छ। यहाँभन्दा सुपेरियर माटो केही छैन भनेर मैले भने नि त्यहाँ अहिले माटो कोही रहेछ
बर्खामा हाम्रो यहाँको किसान दाजुभाइ दिदीबहिनीले छोटो अवधिको धानहरू लगाउनुहुन्छ। त्यसै गरी चाहिँ हिउँदमा तोरी, आलु, राजमा जस्ता बालीहरू लगाउनुहुन्छ र माघ महिनामा चाहिँ यसलाई चाहिँ तोरी निकालेर राजमा निकालेर चाहिँ मकै लगाउने चलन छ।
त्यो पनि राम्रो माटो। अनि त्यो नहुने माटो हो, त्यो नहुने माटो पछि
यहाँ चाहिँ बुवाहरू चाहिँ अब यो 80 वर्ष उमेर कट्नु भएको बुवाहरू पनि यस्तो जोस जाँगरका साथ यहाँ काम गरिराख्नु भएको छ। उहाँ बुवा चाहिँ अहिले 76 पुगेर 77मा प्रवेश गर्नुभएको छ। अब उहाँहरू चाहिँ पहिल्यैदेखि एकदमै सङ्घर्ष गरेर चाहिँ दुःख गरेर यहाँसम्म आउनुभएको र हामीलाई शिक्षा दीक्षा दिएर हामीलाई यहाँसम्म पुर्याउनु भयो। थोरै हामी कुराकानी गर्न गइरहेका छौँ। यो मकै जसले लाउनु भएको छ, अब यो 80 वर्ष कटेको बुवाको जोस जाँगर देखेर हामी सबै चकित छौँ। बुवा नमस्कार,
आशीर्वाद।
अनि यो कृषि प्रविधि युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
हजुर,
यो अहिले रातको लगभग 11 बजेको छ। अब यो कति दिन भयो यो मकै यस्तो बनाउन थाल्नु भएको? यो कति बिघामा लगाएको मकै हो?
बिघा त एक बिघै होला, धेरै होइन। अब केही त जानको आर्थिक कमजोरी, अब कता कता छोराबुहारीहरू पनि आफ्नो आफ्नो पेसामा, गाउँलेहरूको पनि त्यस्तै धन्दा फन्दा छ।
हजुर
अब कसकोमा आइदेऊ कसकोमा नआइदेऊ भन्ने।
हजुर।
आज भाइ छोराहरूलाई बोलाएको छु र उहाँहरूको सकिया नाताले अब धेरै भनौँ भने कति भनौँ कति होला र त्यो 40-45 क्विन्टल होला धेरै भए।
लगभग 40-50 क्विन्टलको अनुमान गरिदिएको छ।
र 40-50 क्विन्टलको अनुमान होला।
ए भनेपछि अब किसान गर्ने तरिकामा पहिला र अहिले चाहिँ के फरक पाउनु भएको छ?
अहिले अलिकति राम्रै फरक पाएको छु मैले। कसरी भने अहिले
हजुर
प्राविधिहरू गाउँ गाउँमा भएको नाताले अब कहीँ मल बिउ किरा काट्नेको लागि विषादीहरू सबैको सुरक्षा गर्ने र बाटो लगाउने गुरु भनौँ या चाहिँ यो कृषिका डाक्टर भनौँ, प्रविधिहरूले गर्दाखेरि धेरै जति उन्नति प्रगति भएको देखिन्छ। पहिला जस्तो थिएन। केही जिउ र जोस र जाँगर, केही चाहिँ हाम्रो यहाँ भूमिगत सिँचाइ पनि अलिअलि भयो, केही कुलो पनि छैन, भूमिगत पनि छैन भनेपछि पानी हो सबै चिज हुने, केही पनि हुन सक्दैन।
हजुर।
र भएन पनि जाँगर नभए पनि केही पनि हुँदैन, फेरि जाँगर पनि हुनुपर्छ। अनि मलाई भन्न छन् कि कसैले यति वर्ष भयो किन गर्छस् भन्छन्। मैले नगरौँ भने अर्काले पनि नगरिदिएला, अनि त्यो मुन पुनै हराइजाला। फेरि सबैले पौरख घटाउनन्, त्यहाँ अर्काले पनि पौरख गरोस्, सबै रोगी नआउँ, जार नखाउँ, रक्सी नखाउँ, कुलतका काम नगरौँ, बिमानी कुरा नगरौँ, कुबाटोमा नलागौँ भनेर पहिला अबका युवाहरूलाई पनि मैले चाहिँ त्यस्तै सिकाउँछु। र अनि हामी पहिलाका बुढापाकाहरू अब त्यस्तैमा हऱ्यौँ। यहाँ दिनभरि तास खेल्न, दिनभरि रक्सी खान, दिनभरि गाउँ बस्नभन्दा बरु आफ्ना बारीमा गयो, खेतीपाती गऱ्यो, हावा खायो, मनोरञ्जन पनि हुन्छ, खेती पनि हुन्छ, अर्काले पनि सिकोस्, यही भन्नका लागि गरेका हौँ बाबु। अब सबैले यस्तै गर्नुपर्छ भनेर त्यही सिकाउनु होला हजुरहरूले पनि, त्यही हो।
अब जोस यहाँहरूले देखाएको बाटो अब मेहनत पौरख अवश्य पनि देश दुनियाँमा पुग्नेछ। अब यो 8 दशक पुरा भएर अब राज्यले दिएको सुविधा भोग नगरिकन अब यहाँ चाहिँ अहिले आफ्नै पौरखमा आफ्नो जमिनलाई वर्षमा 3 बाली लगाउने, त्यसपछि आएर चाहिँ मान्छेलाई रोजगारी दिनुभएको छ। वर्षमा कतिजना लेबर लगाउनुहुन्छ, कतिजना लगभग कामदारहरू टोटल जोड्ने हो भने जम्मा जम्मी कति दिन जति कामदारहरू चाहिँ लाग्छन् होला?
लाग्छन् अब 50-60 जना,
100 जना जतिलाई
100 जना जति लाग्छन् सबै। 3-4 बिघा लगाउँदा वर्ष दिनको वर्ष दिन 3-4 बिघा लगाउँदाखेरि 100 जना जति घटी लाग्दैन।
भनेपछि 50 देखि 60 हजार रुपियाँ त यहाँहरूले।
आजै मकै तोडेको मात्रै 8,000 रुपियाँ आज अहिले तिरे,
ए
मकै कोसा तोडेको मात्रै 8,000 रुपियाँ त अहिले तिरे।
हजुर हजुर। भनेपछि अझ यसलाई केलाउने काम त यो मकै खसाल्ने काम त अब घर।
केलाउने काम, खिँगाल्ने काम त
हजुर हजुर। अनि यो मकै यो जस्तै बर्खामा पनि मकै लगाउनु भयो यहाँहरूले होइन, अब हिउँदमा पनि मकै लगाइन्छ। अहिले पछिल्लो समय हिउँदे मकै पनि हजुरहरूले पनि लगाउनु भयो होइन, अब
मैले मङ्सिर छरेको मकै पनि स्याहारियो।
स्याहार्नुभयो। यो हजुरले यो मकै स्याहारिरहँदाखेरि जस्तै यो त 3 बाली लिन सफल भयो नि यो बसन्ते मकैमा।
बसन्ते मकैमा 3 बाली लिँदाखेरि अब आफूलाई अलिकति त परिश्रम त अलिकति ज्यादै गर्नुपर्छ, अरू जस्तो होइन।
हजुर हजुर हजुर
परिश्रम नगरी केही चिज पनि हुँदैन। सुवा सारी पानी सबै मल मिहिनेत सबै गर्दाखेरि धेरै मजुरी गर्दाखेरि आफू पनि खट्नुपर्छ र अर्काले पनि खट्न दिनुपर्छ।
हजुर हजुर।
र अलिकति परिश्रम त ज्यादै हुन्छ, तर चाहिँ किन खाडीका मुलुकमा जानु पर्यो, आफ्नो भूमि छ भनेपछि किन कमजोरी भएर या फलानाले यति गरेन सकेन भनी माग्नु पर्यो। आफूले खुरुक्क गर्ने, सुरुक्क खाने र रोगी व्याधि पनि होइँदैन, आफ्नो सुख स्वास्थ्य पनि ठिक हुन्छ। बिहान बिहानै हर्न घुम्न पनि जानु पर्दैन, आफ्नै बिहानै उठ्ने, गाई गोबर पालेका छौँ अनि भैँसी पालेका छौँ, मल सोहोर्ने, घाँस काट्ने, भैँसी दुहुने, मै मथ्ने, घाँस हाल्ने, हाम्रो तालिम त्यही हो। बजी आयो हातमुख खोल्ने, अनि पूजाआजा गर्ने, धुपबत्ती गर्ने 1 घन्टासम्म, त्यहाँदेखि नस्ता वस्ता खाएर काम लाग्ने, त्यही हो हाम्रो।
जे होस् अब काममा एकदम व्यस्त हुनुहुन्छ। कुनै यहाँलाई कहीँ घुम्नलाई यताउता कसैले ल आज तपाईँलाई निःशुल्क घुमाइदिन्छौँ भने पनि त्यो निःशुल्क घुम्नुभन्दा फुर्सद छैन जान।
काम पऱ्यो त जानै पर्ला, अब त्यति फाल्टु जानु सक्दैन, काम पऱ्यो त नगए भएन जाउँला।
हजुर। ए ल, अब यो 50 क्विन्टल जति हामीले अनुमान गरेका छौँ यो एक बिघाको मकै। अब यहाँहरूलाई देखाउँछौँ अब यो हुन चाहिँ कति हुन्छ काँटा लगाइसकेपछि, र यो पछि हामी अपडेट दिनेछौँ। र यसरी चाहिँ अब यो अहिले मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा हरेक किसानहरूले 5-10 बिघा जमिनमा के अरे 5-10 कट्ठा जमिनमा मकै खेती नगरेको किसान हुनुहुन्न यहाँ। जबकि आजभन्दा 5 वर्षको अवस्था हेर्दाखेरि मधुवन नगरपालिकामा मकैको क्षेत्र एकदम न्यून थियो। अहिले हामीले नगरपालिकाको तर्फबाट नि किसानहरूलाई सब्सिडीहरू अनुदानहरू चाहिँ उपलब्ध गराउन थालिसकेपछि, किसानहरूलाई तालिमहरू दिन थालिसकेपछि, त्यसै गरी चाहिँ हाम्रो एकीकृत कृषि पशु पन्छी विकास कार्यालयबाट चाहिँ सिँचाइका चाहिँ साधनहरू बोरिङहरू चाहिँ दिन थालिसकेपछि किसानहरूमा आएको जागरुकता, यी सबै कुराहरू, यो बसन्ते मकै धेरै फल्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई यो हामीले दिएको तालिमहरू, यी सबै कारणले गर्दा चाहिँ किसानहरू अहिले एकदमै व्यवसाय उन्मुख हुनुहुन्छ। यसरी चाहिँ हामीले कृषिलाई कुन क्षेत्रमा चाहिँ के को सम्भावना छ भन्ने कुरा चाहिँ केलाएर हामीले चाहिँ खेतीको योजना बनाएर हरेक पालिकाहरूमा यसरी अगाडि बढ्ने हो भने हाम्रा चाहिँ जमिनहरू बाँझा हुन्थेनन्, हाम्रो चाहिँ रोजगारी सिर्जना हुन्थ्यो भन्ने कुराहरू चाहिँ आज हामी मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा मेरो अग्रज ठुलो बुवा नन्दलाल ओलीको जुन मकै आज खसल्ने काममा थियौँ र त्यसै सिलसिलामा यहाँहरूलाई एउटा सन्देश स्वरूप, एउटा प्रेरणा स्वरूप होस् भन्ने उद्देश्यले यो भिडियो मैले तयार गरेको हुँ र यहाँहरूलाई यो भिडियो म सेयर गर्न चाहन्छु। र यो भिडियो हेरेर चाहिँ यहाँहरूले उहाँ बुवाको चाहिँ एउटा यो कृषिप्रतिको चाहिँ लगाव, कृषिप्रतिको कामलाई हेरेर चाहिँ यो सम्मान गरिदिनु होला र उहाँलाई चाहिँ एक लाइक, कमेन्ट र यो भिडियो मन परेमा चाहिँ सेयर गरिदिनु होला। यति भन्दै अब यो रात्रिकालीन यहाँ चाहिँ भिडियो आज चाहिँ कृषि संवादबाट चाहिँ यहाँहरूसँग बिदा हुन चाहन्छौँ। फेरि पनि यस्तै रमाइला, रोचक, प्रेरणादायक कुराहरू चाहिँ ल्याएर यहाँहरूसमक्ष फेरि आउने जमर्को गर्दै अहिले बिदा हुन चाहन्छौँ। धन्यवाद।